ल अब लगभग लगभग पानी नि परिसक्यो, यहाँ पानी झरिँदै हात हात देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो हिलो हिलो। ल ब्रदरले यहाँ रोपिसक्यो। ल कति मजाले सुत्छ यार, मान्छे जत्तिकै सुत्छ नि यहाँ त।
यस्तो गरिदिनुपर्छ। त्यही त, मान्छे यस्तै सुत्छ यो
मान्छे जस्तै same. Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज साथीहरू रहेको छु म घरमा है त। आज चाहिँ हामी जान आँटिरहेको छौँ अलैँची रोप्नलाई है त, अलैँची बगान डुल्नलाई, हेर्नलाई, अनि अलैँची अझ के कस्तो भइरहेछ भनेर। साथमा ब्रदर पनि छ है त। ब्रदर नि रेडी भइसक्यो है, रेडी?
नमस्ते। रेडी।
नमस्ते। खै हाम्रो लकी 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 लकी।
लक्की यता आइज त, आइज नानी आइज।
ल सुषमा बुने पनि छ, अनि यहाँ हाम्रो लक्की है त। ल अस्ति राजु हराएर चाहिँ यहाँ ब्रदरले चाहिँ लक्की फेरि कहाँदेखि म्यानेज गर्यो अरे?
त्यहाँ माथि नै होटल रहेछ क्या, दाइहरूको देखि
ल लक्की कस्तो क्युट छ है, दामी देखिरहेछ।
लक्की। त्यस्तै अल्छे छ यो, सुतेको सुतेको
ल साथीहरू देखिहाल्नु भयो, यस्तै छ। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ, हामी चाहिँ रेडी भइसक्यौँ। ल कति मजाले सुत्छ यार, मान्छे जत्तिकै सुत्छ नि यहाँ त।
यस्तो गरिदिनुपर्छ। त्यही त, मान्छे यस्तै सुत्छ यो खालको।
मान्छे जस्तै सेम, मान्छे जस्तै सुत्दिन्छ क्या उत्तानो परेर, यस्तो छ है त। अनि हाम्रो सुषमा हेलो गरिदिउँ, से हेलो हाई। ल सुषमा सिस्टर है त। ल तिमी घरमा बस्ने नि आज? ओके बसिराख्ने है। ल जाउँ हामी ब्रदर, जाउँ।
ए यो कलम झारेछ,
ल लाग्यौँ अब चाहिँ हामी कामतिर। के के छ प्लास्टिकहरू के लाग्यो?
प्लास्टिक त लगाइन लगाउँ होला नि आज।
प्लास्टिक पनि बोकौँ न। ल साथीहरू फाइनली है त, अब चाहिँ हामी काममा लाग्नुपर्ने हुन्छ। यति धेरै घाम छ माथि, आम्मा। ल देखिहाल्नु मकैको चाहिँ अहिले चाहिँ यहाँनिर जमारा आइरहेछ, देख्न सक्नुहुन्छ है त। ए बब्बल देखिरहेछ, वाउ। देखिहाल्नु भयो हाम्रो घर यहाँ परतिर। ल नलगाऊँ है, त्यो त झ्याउ हुन्छ। ल सुषमा टाटा बाई बाई, बसिराख। ल अलैँची बगान लाग्यो साथीहरू, अलैँचीको काममा है त। हाम्रो अनि खुर्पाहरू चाहिँ सबै तलै छ नि, सब तलै छ। अब लाग्यो साथीहरू, अब के कसरी जान्छौँ अनि हाम्रो अलैँची बगानहरूको अवस्था के छ त, अनि अलैँची चाहिँ अब रोप्नुपर्ने हुन्छ, त्यो अनि फाँडफुँड पनि गर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ बाख्राहरू हिँड्ने तार्ने ठाउँ रहेको छ, अनि यहाँ माथिदेखि हामी मान्छे तार्छौँ है त। ल ब्रदर अघि हिँडिसक्यो। ए देख्न सक्नुहुन्छ ठाउँ यस्तो छ, म यहाँ छु। ल म पनि अब लाग्यो। लास्टै गर्मी छ साथीहरू, अब स्विमिङ नगरौँ होला, चिसो लाग्छ फेरि। ल ल ब्रदरले पारी पुगिसक्यो, यसरी यसरी हिँड्नुपर्छ। म यहाँ छु। रमाइलो। ल साथीहरू यही तरिकाले गइरहेको छौँ। अब चाहिँ हामी लगभग यहाँनिर चाहिँ यो झोलुङ्गे पुल पनि हामीले पार गऱ्यौँ, अब तल जानुपर्ने हुन्छ है। अब चाहिँ बगान नजिक नजिकै रहेको छ, अब बगानमै भेट्नुपर्छ है त। साथीहरू देख्न सक्नुहुन्छ अलैँची है त, यो चाहिँ अलैँचीको बोटहरू भइहाल्यो। यहाँ भाडी छ अनि यहाँ तल पनि भाडी छ, हाम्रो तलको भाडी चाहिँ यो रहेको छ है। ब्रदर चाहिँ अघि अघि दौडिसक्यो भन्नुपर्छ, म चाहिँ पछि पछि रहेको छु। अनि देखिहाल्नु साथीहरू, अब यहाँभित्र चाहिँ फल चाहिँ कसरी फल्छ भन्नुहुन्छ भने चाहिँ ल देख्न सक्नुहुन्छ साथीहरू। ल फल चाहिँ यो तरिकाले यो टाइपले फलेको हुन्छ है त। ए ल यहाँतिर पनि छ है त। ल यो तरिकाले फलेको हुन्छ, यो फेदमा अलैँचीहरू चाहिँ फलेको हुन्छ, गोटी लागिसकेको छ। ल ढिलाइ नगरिकन म नि जान्छु है त। ब्रदर चाहिँ अघि आइसक्यो। हेलो वाट्सअप एभ्रीवान, के छ? दौडेर आइसकेको छैन अघि। ल ब्रदर खुर्पा रेडी हुँदैछ?
रेडी भइसक्यो।
खुर्पा चाहिँ के को लागि भन्दै त? ल
जङ्गल फाड्नु पऱ्यो नि।
जङ्गल फाड्नलाई चाहिँ खुर्पा चाहिन्छ। खुर्पा मजाले उद्याएर चाहिँ खुर्पाले ज्याम कि ज्याम जङ्गल हान्नुपर्ने हुन्छ। हिजो हामीले अलिअलि सफा गरेको छ, यो देख्न सक्नुहुन्छ यहाँनिर टक्क भइसक्यो। यो हाम्रो भाडी चाहिँ यस्तो हुन्छ है त। पुरानो भिडियोहरू पनि हेर्नु होला है त, कसरी टिपिन्छ के गरिन्छ भनेर पनि। अनि हाम्रो यहाँ इस्कुस पनि छ। अनि आजको मेरो यहाँ तल रहेको छ जङ्गल, यो जुन चाहिँ यो पाटामा चाहिँ रोप्नुपर्ने हुन्छ। अनि यो पुरानो बोटहरू भइहाल्यो यहाँनिर। अनि बगान यहाँ मुनि पनि छ, अनि प्लस यहाँ परतिर पनि छ है त। र हाम्रो खोर्सानीहरू के कस्तो छ? छैन है, यहाँतिर अलिअलि खोर्सानी पनि अलिअलि रोपेको छौँ हामीले।
अस्ति सबै लागिहाल्यो।
र अलैँचीको बगान यहाँ मुनि पनि छ। ल साथीहरू अब एकछिन रेस्ट गर्ने हो, पानी पनि पर्ला पर्ला हुन आँट्यो, रेस्ट गर्ने हो। रेस्ट गरेर चाहिँ अनि मेलातिर लाग्छ साथीहरू, एकैछिन रेस्ट गरौँ है त। अब साथीहरू रेस्ट गर्दा गर्दा पानी परेर एकैछिन हामी रोक्यौँ, रोकेर बसिरहेको छौँ। अनि भोक पनि लाग्न थालिसक्यो। ल वेदर देखिहाल्नु भयो, यस्तो भयो अहिले चाहिँ। अनि टक्कै यहाँ ब्रदरले चाहिँ त्यही भुटी माम है, लास्टै भोक लागिसक्यो। अब काममा मेलोमा नछिरिकन भोक लाग्छ त के भएको यार, अचम्म छ।
पानी पऱ्यो भने यस्तै हुन्छ
धुवा लास्टै भयो।
ठिक ठिकै।
ओके ल, हाम्रो फ्राई राइस यहाँनिर भुटाइ भइरहेछ। वाह वाह साथीहरू वाह। ल ब्रदरले चाहिँ यहाँनिर फ्राई राइस माम भुटिरहेछ। अब माम पाकेपछि ततेपछि माम खाने हो। माम खाएर चाहिँ अलैँची बगानको काममा छिर्नेछौँ, लाग्नेछ है त हामी। ल फाइनली साथीहरू अहिले चाहिँ खाजा नास्ता नि खाइसक्यो। खाजा नास्ता खाइसकेपछि अब चाहिँ कामतिर लाग्न आँटेको। ल ब्रदर, ल मेरोतिर लाग्न रेडी है। ओके दामी, ल पारीभित्र दामी देख्यो। ल ब्रदर तिमी यहीँ बस्दै गर ल, म यहाँ तल एक दुईवटा देखाउँछु ल फल। ल साथीहरू यहाँ तल अलैँचीको गोटी पनि हेर्नुपर्ने हुन्छ, गोटी के कस्तो छ भनेर। जुन चाहिँ यहाँ यो चाहिँ हाम्रो राम्रो बगान छ। अब त्यहाँ मुनि जाउँ है त। बगानभित्र छिरियो है, अब फल हेर्नुपर्ने हुन्छ। ल फल कस्तो छ त, यो देख्न सक्नुहुन्छ फल। यसपालिको फलहरू चाहिँ यस्तै यस्तै टाइपको छ है त। अलैँचीको गोटीहरू चाहिँ दामी दामी। ल यो बोटमा भइहाल्यो। अनि यो साइडतिर नि हेरौँ न त। अलैँची पनि हेरिसक्यो है, फेरिबाट अर्को साइडमा आइसकेको छौँ। अनि यहाँ तल पनि देख्न सक्नुहुन्छ अलैँचीको हाम्रो बगानहरू, अहिले जङ्गल छ। अनि हाम्रो चाहिँ आज चाहिँ यो पल्लो जङ्गल, ए जामा जङ्गल फाँडाइ चलिरहेको छ हिजोदेखि। ल साथीहरू यहाँ तल यो भित्रदेखि फाँडाइ चलिरहेछ। ल छिराम त ब्रदर, यहाँभित्र अब गएर फाँड्ने हो, फाँडफुँड गर्ने हो। अनि रोपाइ पनि चल्छ है त। आजलाई हाम्रो फाँड्ने काम होइन त ब्रो, सकेला त आज। ल जङ्गल झोडी चाहिँ फाँड्नु पर्ने हुन्छ। ल ब्रदरले यहाँनिर हानिरहेछ। हामीले चाहिँ यहाँ परतिर फाँड्यौँ अनि यहाँ तलदेखि फाँडेको छौँ। यत्रो घनघोर झोडी जङ्गल। ए ल देख्न सक्नुहुन्छ, बब्बल फाँडाइ चलिरहेछ। आज चाहिँ नेक्स्ट डे रहेको छ है त। फाइनली यहाँनिर बिउ पनि ल्याएर राखिसक्यो, मैले यहाँ राखेँ, देख्न सक्नुहुन्छ है। मैले बोकेको भारी यो भइहाल्यो। अनि यहाँनिर हामीले चाहिँ अब रोप्नलाई चाहिँ यो प्लास्टिक मैले यहीँ छोडिदिएँ होइन, यो कुट्टे पनि बोकिया छ। अनि यहाँ ब्रदरले यहाँ तल, हेलो ब्रदर, ल बगानमा आइयो फाइनली है त। रोप्ने स्टार्ट हुनेवाला छ अब चाहिँ। ल साथीहरू रोप्ने मेथड पनि अब तपाईँहरूलाई हामी देखाउने छ है त, अलैँची रोप्ने तरिका पनि। ल ब्रदरले बोट लिइसक्यो, देख्न सक्नुहुन्छ ब्रदरको भारी यो मेरो यहाँ मासतिर रहेको छ। यो जङ्गल चाहिँ अस्ति हामीले फाँड्या हो, हिजो फाँड्या हो, देखिहाल्नुभयो साथीहरू। ल आज चाहिँ हामी नेक्स्ट डे रोप्न आइरहेको छ है त।
ल साथीहरू, हामीले चाहिँ अलैँची रोपिरहेको छौँ। अलैँची रोप्दा रोप्दा चाहिँ यहाँनिर पानी पऱ्यो है त। ल ब्रदरले अलैँची रोपिरहेको छ यहाँनिर। अलैँची रोप्ने तरिका साथीहरू, मजा आइरहेछ?
एकदम मजा।
ल साथीहरू, यो तरिकाले अलैँची रोपिन्छ है। यसरी जमिन खन्नुपर्ने हुन्छ अनि यो बिरुवा रहेको छ, यो बिरुवा रेडी भइसक्यो। यो बिरुवालाई चाहिँ त्यहाँ गाडिदिनु पर्ने हुन्छ। अनि हामीले रोपेर ल्याएको एरिया चाहिँ यहाँ मुनिदेखि है त साथीहरू, यहाँदेखि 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 अनि यहाँदेखि अझै माथि छ। ल साथीहरू, यो तरिकाले रोपिरहेको छौँ है। यो भिजिसक्यो लुत्रुकै। हामी त पानी झरीसँगै खेल्नुपर्छ यार, किसानी लाइफ होइन।
अहिले भर्खर प्लास्टिक ओढेको, भित्र सबै भिजिसक्यो।
अँ, भिजिसक्यो त, अहिले भर्खरै उसले चाहिँ प्लास्टिक ओढिरहेछ। ल पानी परिरहेछ है। ए, हामी चाहिँ यो जङ्गलभित्र छौँ है त। ल ब्रदरले अलैँची गाडिरहेछ बिरुवा। ल यो तरिकाले रोपिन्छ है त बिरुवा चाहिँ। अब यो एउटा रोप्ने है।
अँ, यो लास्ट आजलाई।
अँ। ल अब लगभग लगभग पानी नि परिसक्यो। यहाँ पानी झरीले हातहरू देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो हिलो हिलो। ल ब्रदरले यहाँ रोपिसक्यो। ल यहाँ तल तलतिर यहाँतिर देख्न सक्नुहुन्छ अलैँचीको बिरुवाहरू यहाँ तल तल। अनि यो अझै यो यति बिरुवा चाहिँ उब्रो है। यो चाहिँ अब जस भोलि मात्रै रोप्ने भन्दै साथीहरू अब चाहिँ हामी लाग्ने छौँ हो। ल जङ्गल माडी माडी अब फाइनली साथीहरू यहाँनिर चाहिँ हाम्रो भाडी रहेको छ। अब भाडीमा आइयो यहाँनिर। यहाँनिर अब रेस्ट गर्छौँ हामीले। ओ my God, साँच्ची हामीले त बिर्सेछौँ साथीहरू। ल यहाँनिर अब रेस्ट गर्छौँ। हाम्रो सरसामानहरू भिजी पो रहेछ त्यो कपडाहरू यहाँ लुथुकै भिजेर आइयो यहाँनिर। आयो यो एउटा प्यान्ट हो, त्यो ब्याग भिजेछ सबै। ल ओह, ल धारा पनि यहीँ झरिसकेको छ अहिले चाहिँ। ल फाइनली साथीहरू आइयो भन्दै भिजिसक्यो। त्यही साथीहरू अलैँची खेती यही तरिकाले गरिन्छ। अलैँची रोपाइ यसरी नै चलिरहेको छ भन्नुपर्छ। अलैँची रोप्ने तरिका अनि फलहरू पनि तपाईँहरूलाई मैले देखिसकेको छु, के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला भन्दै अलैँची खेती यो तरिकाले गरिन्छ है त साथीहरू। अब चाहिँ एकछिन रेस्ट गर्ने हो। रेस्ट गरेर अब कपडा सपडा चेन्ज त गर्नै पऱ्यो, अनि रेस्ट गर्ने अनि घर जानुपर्ने हुन्छ भन्दै आजको यो अलैँची खेतीवाला भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा हेर्नु नभए भने सब्सक्राइब गरेर सपोर्ट माया देखिदिनु भन्दै अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ नि त। Okay, tata, bye bye everyone.